बागेश्वर धाम सरकार आज नेपाल आउँदै, आजै प्रधानमन्त्रीसँग भेटवार्ता गर्ने। प्रचण्ड र ओलीको इगोको चेपुवामा संसद, अब काङ्ग्रेसको मुख कता? सडकको दुरावस्थाले पोखरा आउनै छाडे पर्यटक। गणेशदेव पाण्डेको फिल्म जुबेली 16 वर्ष मुनिका दर्शकले हेर्न नपाउने। रासपाले माग्यो 7वटै प्रदेशमा अनुशासन आयोग प्रमुख स्नातक उत्तीर्ण भएको हुनुपर्ने। सेफ्टी ट्याङ्कीमा परेर जङ्गली हात्तीको मृत्यु। नेपालमा 8 लेनको रिङ रोडमा 2 लेनको जेब्रा क्रस, तस्बिरहरूसहित जानकारी। 6 दिनमा जलसतह उल्लेख्य बढ्ने, यी जिल्लामा बाढी आउन सक्ने। पाकिस्तानको दर्जनौं चर्चहरूमा आगजनी, सर्वोच्चले भन्यो निर्दोष र निहत्याको सामूहिक ज्यान लिनु राजनीतिक घटना होइन। सुरु भयो बौद्ध धर्मावलम्बीहरूले एक महिनासम्म मनाउने गुला पर्व। बाढीले पुरेको कागबेनी खोतल्दै स्थानीय र सुरक्षाकर्मी। सन्दीप लामिछाने विरुद्धको मुद्दा न्यायाधीश खतिवड़ाको इजलासमा, 3 कुनेका जग्गा धनीले मुआब्जा पाउने। राजेन्द्र लिङ्गदेल आशंका, भुटानी शरणार्थी र ललिता निवास प्रकरणमा काले काले मिलेर खाउँ भाले गर्न खोज्दैछन्। सन नेपाल लाइफ इन्सुरेन्सको आइपिओ खुल्यो, कम्पनीको वित्तीय अवस्था कस्तो छ लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म उपस्थित भएको छु। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटहरू, दिनभरका काम लाग्ने हेर्नै पर्ने न्युज अपडेटहरू लिएर उपस्थित भएको छु। पूरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, समाचारको सुरुमा बागेश्वर धाम बाबाको प्रसङ्ग। बागेश्वर धामका संस्थापक आचार्य धीरेन्द्र कृष्ण शास्त्री बागेश्वर धाम सरकार आज नेपाल आउँदैछन्। चौधरी ग्रुप ग्लोबलका प्रबन्ध निर्देशक वरुण चौधरीको निमन्त्रणामा भदौ 2 गतेदेखि 4 गतेसम्म नवलपरासी स्थित शाश्वत धाममा हनुमन्त कथा वाचन गर्न बागेश्वर बाबा नेपाल आउन लागेका हुन्। दिल्लीबाट आजै काठमाडौँ आउँदै गरेको बागेश्वर बाबाले आजै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गर्ने कार्यक्रम पनि रहेको छ। आजै पशुपतिनाथको दर्शन गरेर उनी शुक्रबार 3 दिने प्रवचनका लागि शाश्वत धाम नवलपुर पुग्ने कार्यक्रम रहेको छ। बागेश्वर धाम सरकारका नामले चर्चित बागेश्वर बाबा आध्यात्मिक गुरुका रूपमा परिचित छन्। उनले भारतसहित विश्वका विभिन्न देशमा हिन्दुत्व र सनातन धर्मको बखान गरिरहेका छन्। सर्वसाधारणले आफ्नो दुःख लिएर बागेश्वर धाम सरकार कहाँ जाँदा उनले पर्ची हेरेर उनको मनको कुरा, विगत र दुःख निवारणको उपायबारे बताउने गर्दा भारतमा कलिला उमेरका प्रसिद्ध बाबाको रूपमा प्रख्यात भएका छन्। त्यस्तै अब अर्को समाचार, भदौ 1 गतेबाट प्रदर्शनमा आउने फिल्म जुबेली एडल्ट सर्टिफिकेट पाएको छ। जुबेलीले एडल्ट सर्टिफिकेट पाएको छ। सेन्सर बोर्डले एडल्ट सर्टिफिकेट दिएसँगै 16 वर्ष मुनिका दर्शकले फिल्म हेर्न नपाउने भएका छन्। यो फिल्मको कथा रत्नपार्क वरिपरि घुमेको छ। एथोलोजी विधामा रहेको फिल्ममा सुरक्षा पन्त, उषा रजक, निशा अधिकारी, मोनिका थापा, सुनिल सिटौला, पुष्कर कार्की, तुफान थापा, रोशन सुवेदी, समीर मणि दीक्षित लगायतका कलाकारको अभिनय रहेको छ। फोर क्युब इन्टरटेनमेन्टको ब्यानरको फिल्मलाई आभा शर्माले निर्माण गरेकी हुन्। फिल्मको कार्यकारी निर्माता रबिन भट्ट छन्। विवेक खड्काले छायाङ्कन गरेको फिल्मलाई अजय खड्काले सम्पादन गरेका छन्। फिल्मका निर्देशक तथा लेखक गणेशदीप पाण्डे हुन्। यसअघि उनले फिल्म मञ्जरी र गाजा बाजा निर्देशक गरिसकेका छन्। त्यस्तै यता अर्को प्रसङ्ग, कञ्चनपुरको शुक्लाफाटा नगरपालिकामा गैराती जङ्गली हात्तीको आक्रमणबाट मृत्यु भएको छ। कञ्चनपुरको शुक्लाफाटा नगरपालिकामा गैराती जङ्गली हात्तीको मृत्यु भएको छ। शुक्लाफाटा नगरपालिका 7 स्थित वातावरण मध्यवर्ती सामुदायिक वन विद्यालय परिसरमा सामुदायिक वन कार्यालय परिसरमा रहेको शौचालयको सेप्टिक ट्याङ्कीमा परेर जङ्गली हात्तीको मृत्यु भएको शुक्लाफाटा राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षक अधिकृत किशोर कुमार मेहताले जानकारी दिए। राति 12 बजेपछि जङ्गली हात्ती आएर सेप्टी ट्याङ्कीमा पछाडिको खुट्टा परेर मृत्यु भएको देखिएको छ। प्रमुख संरक्षक अधिकृत मेहताले भने अहिले प्राविधिक सहितको टोली गएर घटनास्थलमा मुचुल्का सङ्कलनको काम भइरहेको छ। उनले जङ्गली हात्ती बथानमा आएको र मृत्यु भएको हात्ती एक्लै छुटेर त्यहाँ आएको हुन सक्ने बताए। सो सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। उनले भने विधि प्रक्रिया पुर्याएर हात्तीको दाह संस्कार गरिनेछ। त्यस्तै अब अर्को समाचार, 10 जलाधर अन्तर्गतका केही नदीहरूमा आज जलसतह उल्लेख्य बढ्ने अनुमान गरिएको छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार दुधकोशी नदी रबुवा बजारमा, सुनकोशी नदी हम्पचुवारमा, कर्णाली नदी असारा घाटमा, भेरी नदी समजी घाटमा र महाकाली नदी पारी गाउँमा उल्लेख्य बढ्ने सम्भावना छ। आज बिहानको मापन अनुसार कन्काई, कमला, पूर्व राप्ती, पश्चिम राप्ती र यसका सहायक नदीहरूको बहाव सतर्कता तहभन्दा तलै र सामान्य अवस्थामा छ। कोशी, नारायणी, कर्णाली, बबईको जलसतह सतर्कता तह आसपास छ। कर्णाली महाकाली नदीको जलसतह भने खतरा तह आसपास भएको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार पाँचथर, इलाम, झापा, सङ्खुवासभा, सिन्धुपाल्चोक, दोलखा, रामेछाप, कास्की, लमजुङ, पर्वत, बागलुङ, म्याग्दी, बाजुरा, सुर्खेत, दैलेख, अछाम, कैलाली, कञ्चनपुर, जोचे, डडेलधुरा, बझाङ, बैतडी, दार्चुला र आसपास भई बहने केही ससाना नदीहरूमा बहाव बढ्न सक्ने पूर्वानुमान गरेको छ। जलसतह बढ्ने र आकस्मिक बहाव आउन सक्ने भएकाले नदी तथा खोलाको तटीय क्षेत्रमा सतर्कता अपनाउन अनुरोध गरिएको छ। त्यस्तै अब अर्को समाचार, काठमाडौँ उपत्यकाका बौद्ध धर्मावलम्बीहरूले एक महिनासम्म मनाउने गुला पर्व आजदेखि सुरु भएको छ। वर्षभर दिवंगत भएकाहरूको सुखावती वैकुण्ठमा बास होस् भनेर कामना गर्दै उनीहरूका आफन्तले एक महिनासम्म आफ्नो घर नजिकै रहेका बौद्ध विहार तथा चैत्यको परिक्रमा गर्ने प्रचलन रहेको छ। नेपाल भाषामा गुको अर्थ 9 तथा लाको अर्थ महिनाका रूपमा लिइएको छ। नेपाल सम्बतको 9 महिनामा पर्ने यो पर्वमा बौद्ध तथा गैर बौद्ध धर्मावलम्बीहरूले समेत सहभागिता जनाउँछन्। धर्म सञ्चय गर्ने महिनाका रूपमा यस अवधिमा स्वयम्भू महाचैत्यमा एक महिनासम्म मेला पनि लाग्ने गर्छ। भक्तजनले स्वयम्भू महाचैत्यको दर्शन परिक्रमापछि शोभा भगवतीसँगैका विजयेश्वरीको दर्शन गरी केलाटोल स्थितको सेतो मच्छिन्द्रनाथको दर्शन गर्ने परम्परा रहेको छ। नेवारी समुदायले बजाउने परम्परागत धाबाजा, नेकुबाजा, दमोखी तथा अन्य सांस्कृतिक बाजा गाजा बजाउँदै विभिन्न चैत्यको परिक्रमा गर्दा मनमा शान्ति तथा एक आपसमा सद्भाव अभिवृद्धि हुनका साथै पारिवारिक सुख कायम भई पुण्य लाभ हुने जनविश्वास रहेको छ। त्यस्तै अब रासोपाको प्रसङ्ग। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सातवटै प्रदेशमा अनुशासन आयोग त्यहाँ रहने पदाधिकारी र सदस्यहरू माग गरेको छ। पार्टीको विधान, सिद्धान्त, दर्शन, प्रतिबद्धता र उद्देश्य बमोजिमका कार्यहरूमा हुन सक्ने अवरोध, विसङ्गति तथा आर्थिक अनियमितता निर्मूल पार्न पार्टी र विभिन्न तहगत संरचनामा रहेका पदाधिकारीहरूलाई अनुशासित मर्यादित बनाउन भन्दै सातवटै प्रदेश र जिल्ला समिति समेतमा अनुशासन आयोग बनाउन लागेको हो। पार्टी सदस्यता लिएका मध्येबाट खुला आवेदन माग गरी पदपूर्ति गर्ने बताएको छ। पार्टीका सदस्य एवं पदाधिकारीहरूलाई असल आचरणयोग्य बनाउनुका साथै अनुशासन र आचरण उल्लङ्घन गरेको अवस्थामा अनुसन्धान गर्ने, प्रमाणहरू सङ्कलन गर्ने र सजाय गर्न पार्टी विधान 2079 को धारा 55(5) च को अधीनमा रही केन्द्रीय अनुसन्धान आयोग नियमावली 2080 जारी भएको हुँदा उक्त नियमावलीको अधीनमा रही यस पार्टीको सदस्य लिएकाबाट पदपूर्ति गरिनेछ, रासोपाको सूचनामा भनिएको छ। त्यस्तै अर्को समाचार, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले ठूला दलहरूबीच नक्कली भुटानी शरणार्थी र ललिता निवास प्रकरणमा काले काले मिलेर खाउँ भाले गर्न खोजिएको टिप्पणी गरेका छन्। अनुसन्धानलाई नियमित बनाएर संसद संलग्न दोषीलाई कारबाही गर्नुको सट्टा मुख्य मुख्य प्रहरी अधिकृतहरूलाई सरुवा गर्न लागि आशंका व्यक्त गरे। नक्कली भुटानी शरणार्थी र ललिता निवास प्रकरणमा दोस्रो चरणको अनुसन्धान प्रारम्भ हुन लागेको भनिएकै बेला काले काले मिलेर खाउँ भाले भन्ने टुङ्गो लाग्यो रे उनले प्रश्न गर्दै फेसबुकमा लेखेका छन्। अब नियमित जस्तो बनाएर अनुसन्धानमा संलग्न मुख्य मुख्य प्रहरी अधिकृतहरूलाई सरुवा गर्ने र हस हजुरलाई ल्याएर बाँकी काम फासफुस पार्ने टुङ्गो लाग्यो रे। अनुसन्धानमा संलग्न मुख्य मुख्य प्रहरी अधिकृतहरूलाई सरुवा गरेर आफू निकटका व्यक्तिहरूलाई ल्याएर बाँकी फासफुस पार्न खोजिएको उनको आरोप रहेको छ। उनले भनेका छन्, के यो सत्य हो? होस् गरेस, हामी जागा छौँ। अब कुनै पनि आवरणमा कुनै पनि भ्रष्टाचार र भ्रष्टाचारीले छुट पाउनुहुन्न, उनले आक्रोश शैलीमा भनेका छन्। त्यस्तै अब अर्को समाचार, सहरका ठुला ठुला सडकमा पैदल यात्रुलाई हिँड्न साङ्केतिक चिन्ह जेब्रा क्रसिङ बनाइएको हुन्छ। सडकमा कुरिएका लहरै सेता धर्साले सडकको निश्चित ठाउँमा मानिसले बाटो काट्न सक्छन्। यस्तो ठाउँमा पुगेपछि सवारी नियमअनुसार सवारी चालकले आफ्नो गति घटाउनु पर्ने र पैदल यात्रुलाई बाटो काट्न सहज गराइदिनु पर्ने हुन्छ। ललितपुरको सानेपास्थित उपत्यकाकै ठुलो 8 लेनको सडकमा भने अचम्मको जेब्रा क्रसिङ बनाइएको छ। 8 लेनको बाटोमा मानिस हिँड्न सङ्केत स्वरूप दुईटा लेनमा मात्र जेब्रा क्रसिङको चिन्ह लगाइएको छ। पैदल यात्रुहरूले यहीँबाट बाटो काट्ने गरेका छन्, तर अरू लेनमा जेब्रा क्रस नहुँदा दुर्घटनाको जोखिम छ। सडक विभागले ध्यान नदिँदा बाटो वारपार गर्न डरमर्दो भएको एक स्थानीयले बताए। उक्त क्षेत्रमा बस्ने एक ट्राफिक प्रहरीका अनुसार एक महिना अघि सडक विभागका मानिस आएर त्यो अपुरो जेब्रा क्रसिङ बनाएर गएका हुन्। 2 लेनमा मात्र जेब्रा क्रसिङ बनाएर गएका छन्। के गर्न लागेको हो भन्ने हामीले पनि बुझेका छैनौँ। उनले भने, पैदल यात्रीले त्यही जेब्रा क्रसिङबाट बाटो काट्छन्। हामीले मूल सडकमा रहेको डिभाइडर हटाएर एकजना छिर्न मिल्ने बनाइदिएका छौँ। त्यस्तै त सुन प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग गर्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निरन्तर संसद अवरोध गर्दै आएको छ। अवरोध हटाउन राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरेले निरन्तर प्रयास गरे पनि सफल हुन सकेको छैन। आज मात्रै राष्ट्रपति पौडेलले एमालेका अध्यक्ष ओलीलाई बोलाएर संसद खुलाउने बारे छलफल गरे। संसद लामो समयसम्म अवरोध गर्दा जनतामा नराम्रो सन्देश जाने भन्दै सहमतिको आधारमा खुलाउन सुझाव दिए। तर राष्ट्रपतिलाई भेटेर बाहिरिने क्रममा ओलीले आफू पनि संसद खुलाउने पक्षमा रहेको बताउँदै सरकारले नै संसद अवरोध गरेको आरोप लगाए। उनले भने उहाँले संसद खोल्दा राम्रो भन्नुभयो, संसद खुलाउनै पर्छ भने मैले संसद सत्तापक्षले जबरजस्ती अवरोध गराएको छ, त्यो अवरोध सत्तापक्षले खुलाउनुपर्छ, तर ओलीको भनाइलाई सत्तापक्ष स्वीकार्न तयार छैन। माओवादी प्रमुख सचेतक हितराज पाण्डे एमाले नै अनावश्यक अडान राखेर संसद अवरोध गरेको बताउँदछन्। उनी भन्छन्, उहाँहरूले नै संसद अवरोध गरिरहनु भएको छ। सरकारको निकायले छानबिन गरिरहेको विषयमा कुनै पनि समिति गठन गर्न आवश्यक छैन, तर सदन खुलाउन प्रधानमन्त्री न्यून बिन्दुसम्म लचक हुँदा समेत उहाँहरू तयार हुनुभएको छैन। सरकारले सुशासनको पक्षमा दृढतापूर्वक कदम चालेको उनको भनाइरहेको छ। त्यस्तै त अर्को प्रसङ्ग, नाबालिग बलात्कारको आरोप लागेका क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दामा आजदेखि निरन्तर सुनवाई हुने भएको छ। काठमाडौँ जिल्ला अदालतमा लामिछाने विरुद्धको मुद्दा न्यायाधीश राजु कुमार खतिवड़ाको इजलासमा परेको छ। गत फागुन 15 गते फास्ट ट्र्याकबाट सन्दीप विरुद्धको मुद्दा किनारा लगाउन सर्वोच्च अदालतले आदेश दिएको थियो। त्यसपछि कैयौँ पटक मुद्दा सुनवाईका लागि पेशी चढे पनि स्थगित भएका थिए। लामिछानेले विश्वकप छनौट खेल्न जिम्बाब्वे गएपछि मुद्दाको सुनवाई रोकिएको थियो। उनी फर्किए लगत्तै मुद्दाको सुनवाई हुन लागेको छ। राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान रहेका सन्दीप विरुद्ध भदौ 21 गते किशोरीले आफूमाथि जबरजस्ती करणी गरेको भन्दै गौशाला प्रहरी वृत्तमा जाहेरी दिएकी थिइन्। प्रहरी वृत्तमा जाहेरी हुँदा सन्दीप क्यारिबियन प्रिमियर लिग खेल्न वेस्ट इन्डिजमा गएका थिए। घटनापछि नेपाल क्रिकेट सङ्घ क्यानले सन्दीपलाई निलम्बन पनि गरेको थियो। त्यस्तै अब अर्को प्रसङ्ग, सरकारले 50 वर्ष अघि अधिग्रहण गरेको काठमाडौँको तीनकुने स्थित जग्गाको मुआब्जा दिने प्रक्रियाबारे अघि बढाउने भएको छ। कोटेश्वर नजिकै तीनकुनेमा हाल खाली रहेको जग्गामा काठमाडौँ महानगरले सार्वजनिक पार्क बनाउन चाहेको छ भने सङ्घीय सरकारले कोटेश्वरको जाम हटाउनका लागि तीनकुने जडीबुटी अन्डरपासको योजना ल्याएको छ। तर जग्गाको मुआब्जा विवादका कारण यहाँको जग्गामा अहिलेसम्म प्रयोगविहीन अवस्थामै रहेको छ। मङ्गलबार प्रधानमन्त्री पुष्पकमल दाहाल र केही मन्त्री सचिवहरूको टोलीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग महानगरका समस्याहरूबारे सामूहिक छलफल पनि गरेका थिए। सो छलफलमा मेयर शाहले तीनकुनेको जग्गा सम्बन्धी समस्या तत्काल समाधान गरिदिने सङ्घीय सरकारसँग आग्रह गरेका थिए। मेयर शाहले त्यहाँको मुआब्जा विवाद सङ्घीय सरकारले समाधान गर्नुपर्ने बताउँदै तत्कालै क्याबिनेट बैठकबाट मुआब्जा दिने निर्णय गर्न माग गरेका थिए। सरकारले आजभन्दा करिब 50 वर्ष पहिले 2031 सालमा तीनकुनेको जग्गा अधिग्रहण गर्ने निर्णय गरेको थियो। स्थानीयलाई तत्काल मुआब्जा उपलब्ध गराइएन, तर पछि अदालतले मुआब्जा दिन आदेश जारी गर्यो। जग्गा अधिग्रहण गरिएको 5-7 वर्षपछि सरकारले मुआब्जा दिने प्रयास गर्दा जग्गाको भाउ बढिसकेको भन्दै कतिपय जग्गा धनीले पुरानो मूल्यका आधारमा मुआब्जा लिन मानेनन्। पञ्चायती व्यवस्थाको अन्त्यपछि 2051 सालमा सरकारले फेरि मुआब्जा लिन आउन सूचना जारी गर्यो, तर सरकारवालाहरू मुआब्जा लिन आएनन्। त्यस्तै अब अर्को समाचार, पाकिस्तानमा दर्जनौं चर्चहरूमा आगजनी र तोडफोड भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार पूर्वी पाकिस्तानको जोरानवाला क्षेत्रमा रहेका चर्चहरूमा आगजनी गरिएको हो। उक्त स्थानमा कम्तीमा आधा दर्जन चर्चमा आगो लगाइएको र इसाई धर्मावलम्बीहरू समृद्ध दर्जन बढी घरमा तोडफोड गरिएको त्यहाँको प्रहरीले जनाएको छ। मुस्लिम धर्म तथा कुराको निन्दा गरेको आरोपमा चर्चमा आक्रमण भएको हो। अन्धाधुन्दा आक्रमणपछि इसाई धर्मावलम्बीहरूको पनि भागाभाग भएको छ। आगजनी र तोडफोड भइरहँदा प्रहरी मुख दर्शक बनेर उभिएको आरोप इसाईहरूले लगाएका छन्। चर्चहरूमा भएको आक्रमणमा संलग्न 100 बढीलाई प्रहरीले नियन्त्रणमा लिए पनि उनीहरूमाथि कारबाही चाहिँ गरिएको छैन। पाकिस्तानमा अल्पसंख्यकहरूमाथि बारम्बार आक्रमण हुने गर्दछ। गत साता बन्दीपुरका लागि आएका भारतीय पर्यटक बाटोको अवस्था खराब देखेपछि मुगलिनबाटै फर्किए। बुकिङ रद्द हुँदा तनहुँको बन्दीपुरमा होटल सञ्चालन गरिरहेकी सङ्गीता प्रधान खिन्न बनिन्। पोखरातर्फबाट जाने पर्यटकको सङ्ख्यामा पनि कमी आएको उनले बताइन्। बन्दीपुर मात्रै नभई मुगलिन हुँदै पोखरा मुक्तिनाथ पुग्ने भारतीय पर्यटकको सङ्ख्यामा पनि गिरावट आएको स्थानीय व्यवसायीहरू बताउँछन्। एसियाली विकास बैङ्कको सशर्त ऋण सहयोगमा भइरहेको पृथ्वी राजमार्ग अन्तर्गत मुगलिन पोखरा सडक खण्डको स्तरोन्नतिले अपेक्षित गति नलिँदा पर्यटक पर्यटन क्षेत्र प्रत्यक्ष मारमा परेको भन्दै व्यवसायीले चिन्ता व्यक्त गरेका छन्। सवारी चाप बढेपछि मुगलिनदेखि पोखरासम्मको 80 किलोमिटर सडक सहरी भेगमा 6 लेन र ग्रामीण भेगमा 4 लेनमा विस्तार गर्ने गरी दुई खण्डमा स्तरोन्नति भइरहेको छ। मुगलिनदेखि तनहुँको जामुनेसम्मको पूर्वी खण्डमा चिनिया ठेकेदार कम्पनी चाइना कम्युनिकेसन कन्स्ट्रक्सनले काम गरिरहेको छ। 2077 माघ 17मा सम्झौता भएर 2078 वैशाख 2 गतेदेखि काम भएको यो 41.45 किलोमिटर खण्डको म्याद 2081 वैशाखसम्म छ। यो सडकमा 3 ठूला र 4 साना पुल निर्माण हुनेछन्। साउनसम्म उक्त खण्डको भौतिक प्रगति 31% मात्र छ। यो खण्डको लागत 6 अर्ब 21 करोड 31 लाख रहेको छ। पूर्वी खण्डको तुलनामा पश्चिम खण्डको काम अझै सुस्त छ। जामुनेदेखि पोखरासम्मको सेती पुलसम्म 38.88 किलोमिटर सडक विस्तार तथा स्तरोन्नति चीनकै क्युएन हाइवे एन्ड ब्रिज कम्पनीले गरिरहेको छ। 2078 जेठ 2मा सम्झौता भएर 2078 भदौ 12बाट काम सुरु भएको यो खण्डको काम 2081 भदौ 12मा सम्पन्न गरिसक्नुपर्नेछ। 7 अर्ब 40 करोड 46 लाख 81 हजार रुपियाँमा ठेक्का सम्झौता भएको यो खण्डको हालको भौतिक प्रगति भने 8% मात्रै रहेको छ। त्यस्तै अर्को समाचार, सरकारले 1,55,000 टन खाद्यान्न माग आपूर्तिका लागि भारतसँग सरकारलाई पत्र पठाएको छ। भारतले बासमती बाहेक अन्य चामलको निर्यातमा प्रतिबन्ध लगाएपछि नेपाली बजारमा चामलको मूल्य बढ्नुका साथै आपूर्ति प्रभावित हुन थालेपछि भारतलाई पत्राचार गरिएको हो। वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले धान, चामल र चिनी खरिदका लागि भारतीय दूतावास मार्फत पत्र पठाएको बताउनु भएको थियो। पत्रमा 1 लाख टन चामल, 50,000 टन चिनी, 5,000 धान आपूर्ति गरिदिन आग्रह गरिएको पनि उहाँले बताउनु भएको छ। भारत सरकारबाट पत्रको जवाफ आएको छैन। भारत सरकारबाट पत्रको जवाफ पनि आएको छैन। भारत सरकारले चामल निर्यातमा लगाएको प्रतिबन्ध नेपालका लागि होइन भने पनि नेपाली बजारमा भारतीय निर्णयको प्रभाव परिरहेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीसँग न्यूनतम 3 लाख क्विन्टल खाद्यान्न मौजदात हुनुपर्नेमा अहिले 95,000 क्विन्टल मात्रै रहेको बुझिएको छ। कम्पनीसँग हाल गहुँको भण्डारण शून्यमा रहेको बुझिएको छ। त्यस्तै यता सर्वोच्च अदालतले टिकापुर हत्या नरसंहारको पूर्णपाठ सार्वजनिक गर्दै निर्दोष र निहत्या नागरिकको अकारण सामूहिक हत्या गर्नु राजनीतिक घटना नहुने स्पष्ट पारेको छ। बुधबार रेशमलाल चौधरी लगायतका व्यक्तिहरू प्रतिवादी रहेको टिकापुर घटनाको 230 पृष्ठ लामो पूर्णपाठ सार्वजनिक गर्दै अदालतले आपराधिक घटनालाई राजनीतिक आवरण दिएर अपराध गर्नेलाई राज्यले नै संरक्षण गर्न नहुने स्पष्ट पारेको हो। 2072 भदौ 7 गते कैलालीको टिकापुरमा भएको नरसंहारमा प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी लक्ष्मण नेउपाने सहित 9 जनाको हत्या भएको थियो। उक्त घटनामा मुख्य योजनाकार भनिएका रेशमलाल चौधरीलाई जिल्ला अदालत र उच्च जिल्ला अदालत दिपाईले दोषी ठहर गरेको थियो। तर व्यक्ति हत्याको घटनामा आफ्नो संलग्नता नभएको र घटना भएको समयमा आफू टिकापुरभन्दा बाहिर रहेको भन्दै चौधरीले सर्वोच्च अदालतमा सफाईका लागि पुनरावेदन दिएका थिए। गत मुद्दामा सर्वोच्च अदालतले 2078 जेठ 2 गते गरेको फैसलामा उक्त अदालतको फैसलालाई केही उल्टै गर्दै रेशमलाल चौधरीलाई दोषी ठहर गर्ने जिल्ला र उच्च अदालतको फैसलाको सदर गरेको थियो भने केही प्रतिवादीलाई सफाई दिएको थियो। त्यस्तै भयो आजको अन्तिम समाचार। सन नेपाल इन्सुरेन्सले साउन 32 गते आजबाट सर्वसाधारणलाई प्रिमियम मूल्यमा आइपिओ बिक्री खुला गरेको छ। कम्पनीले जारी पुँजी 3 अर्ब 20 करोड रुपियाँको 30%ले हुन आउने 96 करोड रुपियाँ बराबरको आइपिओ बिक्री खुला गरेको हो। यसले प्रति किता 139 रुपियाँ प्रिमियम थप गरेर 239 रुपियाँ दरमा 96 लाख किता आइपिओ सर्वसाधारणलाई निष्कासन गरेको छ। यसमध्ये 10% 60,000 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीलाई निष्कासन भइसकेको छ। 5% 4,80,000 किता सेयर कर्मचारी र 5% 4,80,000 किता सेयर सामूहिक लगानी कोषका लागि सुरक्षित गरिएको छ। बाँकी रहेको 76,80,000 किता सेयरका लागि सर्वसाधारणले आवेदन दिन सक्नेछन्। सर्वसाधारण लगानीकर्ताले यसमा भदौ 4 गतेसम्म आवेदन दिन सक्नेछन्। सो अवधिभर सबै सेयर बिक्री नभएमा भदौ 14 गतेसम्म आवेदन दिन सकिने कम्पनीले जनाएको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। हवस् त अहिलेलाई भने लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।